असार 28 को फैसला गर्ने यो सर्वोच्च अदालतका संवैधानिक इजलासका न्यायाधीशहरू अदालतमा बस्न लायक छैनन् र पाँचैजनाले छोड्नुपर्छ। एकै रति पनि विश्वास गरेको छैन उहाँले छोडेर हिँड्नुहुन्छ भन्ने। र हामी के गर्दैछौँ अब भने छिटै जिम्मेवारी बाँडफाँडहरू हुन्छ, त्यस क्रममा उहाँहरूलाई हामी सम्मानजनक ठाउँ दिन्छौँ। 11औं महाधिवेशनदेखि केपी ओली हाम्रो पार्टीको नेताको रूपमा रहनुहुन्न, अभिभावकको रूपमा रहनुहुन्छ। हामी युवा पुस्तालाई नेता अगाडि सार्छौँ। देशमा चाहिँ 40 भन्दा धेरै प्रधानमन्त्री भइसके, तर कसले के गर्यो? सिंहदरबारमा खालि फोटो झुन्ड्याउन त काम लागेको छ, तर देश बनाउन काम लागेन। अर्को एकजनालाई चाहिँ के पिर पर्यो भने चितवनै गइदिए। ओहो, मेरो निर्वाचन वर्षै पछि चुनावै पछि क्षेत्र एमाले जस्तो पार्टीले कसका लागि भनेर अधिवेशनको ठाउँ तोक्दैन। त्यो जतिको सभा त नेपालमा कुनै पनि राजनीतिक दलले गर्न सकेका पनि छैनन्। उहाँको पार्टीले गर्ने कुरा त कल्पनासम्म पनि नगरौँ, उहाँले यो जुनीमा गर्न सक्नुहुन्न। प्रधान न्यायाधीशज्यू कुर्सीमा बसेर डङ्ग 8 वर्षमा बच्चा पाल्नुपर्ने हुनाले चाहिँ उहाँलाई चाहिँ छोडिदिएको छु भनेर फैसला गर्नुहुन्छ। अब संविधानमा छाप्नेले किताब छाप्न डरायो भन्न सुहाउँछ कि सुहाउँदैन, तपाईँ एकचोटि कल्पना गर्नु न।
नमस्ते, नेपाल आजमा स्वागत छ। म छु अजिता घिमिरे। आजको मेरो अतिथि हुनुहुन्छ नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई। म उहाँसँग नेकपा एमालेको दशौं महाधिवेशनले पार्टीभित्र साथै आम जनतामा कस्तो प्रभाव पार्यो, पार्टीको अबको कार्ययोजना र रणनीति के के रहेका छन्, साथै नेता भट्टराईकै राजनीतिक यात्रा अब कसरी अगाडि बढ्छ भन्ने विषयमा कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
केही दिन अगाडि एमालेको तपाईँहरूको पार्टीको दशौं महाधिवेशन सम्पन्न भयो। तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको एकदमै तपाईँ विश्वासपात्र, पार्टीप्रति वफादार नेता पनि तपाईँ, तर तपाईँ केन्द्रीय कमिटी सदस्यमा समेत पनि पर्नु भएन। अन्य पार्टीका केपी शर्मा ओलीकै एकदम आलोचक मानिएका नेताहरू साथै पूर्व माओवादी त्याग गरी केही समय अगाडि मात्रै पार्टी प्रवेश गरेका नेताहरूले नेतृत्वको शीर्ष स्थानमा आफ्नो ठाउँ बनाउनु भयो। तपाईँ चाहिँ सदस्य समेत पनि त्यो स्थान पाउनु भएन, किन?
नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन हाम्रो मङ्सिरको 10 देखि 12 सम्म चितवनमा सम्पन्न भयो र यो महाधिवेशनले अरू हाम्रो खास कार्यभार थिएन, एउटै मात्रै कार्यभार थियो महाधिवेशनको नेतृत्व चयन गर्ने। हामीले असोजको 15 देखि 17 सम्म गोदावरीमा विधान महाधिवेशन सम्पन्न गरेर त्यो विधान महाधिवेशन मार्फत नेकपा एमालेका 5 वर्षका नीतिहरू र विधिहरू पास गरिसकेका थियौँ। महाधिवेशनका मूलत तीनटा कार्यभार हुन्छन्। एउटा पुरानो कार्यकालको समीक्षा गर्ने, त्यसै गरी नयाँ कार्यभारहरू तय गर्ने वा नयाँ कार्ययोजना निर्माण गर्ने र त्यो कार्ययोजना कुशलतापूर्वक कार्यान्वयन गर्ने नेतृत्व निर्माण गर्ने, यो तीनवटा कार्यभारहरू हुन्छन्। त्यसमध्येका दुईटा कार्यभार हामीले विधान महाधिवेशनमै सम्पन्न गरिसकेका थियौँ। विगतको 5 वर्षको ठोस समीक्षा हामीले त्यहाँ केपी ओलीद्वारा प्रस्तुत भएको राजनीतिक प्रतिवेदन मार्फत गऱ्यौँ। त्यसै गरी सङ्गठनात्मक समीक्षा ईश्वर पोखरेल त्यो बेलाको महासचिवले प्रस्तुत गर्नुभएको प्रतिवेदन मार्फत गऱ्यौँ र हामीले त्यहाँ धेरैवटा 14वटा टिम निर्माण गरेर त्यो समूह छलफल गरेर 14वटा समूहका निष्कर्षहरू पनि त्यहाँ पेश गरेका थियौँ र विधानको संशोधन चाहिँ विष्णु पौडेलको नेतृत्वको टिमले गरेको थियो। मान्छेहरूले धेरै टिका टिप्पणी गरे, एमालेको विधिमा छलफलै भएन, नीतिमा छलफल भएन, खालि नेतृत्व निर्माणमा केन्द्रित भयो। आजै पनि मैले एकदमै बुझेका केही लेखकहरूले लेखेको देखेँ। मैले धेरै मिडियामा पनि भनेको छु, धेरैलाई जानकारी पनि भएको हुनुपर्ने। वास्तवमा नेपालमा पहिलोपल्ट एमाले यो प्रयोग गरेको हो, विधिको र नीतिको अलगै समय अधिवेशन गर्ने र नेतृत्व निर्माणमा पुरै केन्द्रित भएर छुट्टै महाधिवेशन गर्ने। त्यसको मकसद के हो त भन्दाखेरि चाहिँ नेतृत्व निर्माणमा बढी केन्द्रित हुने, विधि र नीतिमा छलफलै नहुने परिपाटी बस्दै गयो पार्टीहरूमा। किनभने खालि नेतृत्वमा कसरी कसलाई ल्याउने, कसरी आफू हुने भन्नेमा केन्द्रित भएपछि चाहिँ यता नीतितिर ध्यानै नजाँदो रहेछ। नीति निर्माण चाहिँ खास खास केही बाध्यकारी गर्नै पर्ने नेताको भागमा मात्रै पर्ने, बाँकी प्रतिनिधिलाई चाहिँ त्यसमा सरोकार नहुने जस्तो हामीले खेप्नु पर्यो। त्यसलाई सच्याएर हामीले के भन्यौँ त भने विधान महाधिवेशन छुट्टै गर्ने, नीति त्यहीँ पास गर्ने, त्यसपछि विधान पनि पास गर्ने, त्यसका आधारमा त्यसपछि चाहिँ नेतृत्व निर्माणको विधान महाधिवेशन, राष्ट्रिय महाधिवेशन गर्ने भन्ने कुरा पास गरेपछि मङ्सिरको 10 गते हामीले चितवनमा सुरु गऱ्यौँ। यो महाधिवेशनले एउटा महत्त्वपूर्ण काम के गर्यो भन्दाखेरि नेकपा एमाले विभाजित छ, एमाले कमजोर भयो, एमालेसँग जनमत छैन भन्नेका थुप्रै आलोचनाहरू, आशंकाहरू, विरोधहरू, एमालेप्रतिका दुविधा, संशयहरूलाई सम्पूर्ण रूपले खण्डित गरेर नेकपा एमालेमा खास ठुलो विभाजनको रेखा कोरिएको छैन, सानो सानो टुक्रा मात्रै गएको हो। बाँकी एमालेको सिङ्गो पङ्क्ति यथावत छ र जनमत पनि एमालेको यथावत छ भन्ने कुरा सन्देश दिनुपर्ने थियो। त्यो विशाल जनमतले पनि त्यो देखायो र सँगसँगै हामीले निर्माण गरेको नेतृत्वले पनि त्यो देखायो। खुसी लाग्यो तपाईँले मेरै बारेमा पनि प्रश्न गरिदिनु भयो। म आफ्नो बारेमा त्यो धेरै अब आफैले चर्चा गरी हिँड्ने कुरो पनि भएन र म एउटा अलिक बेग्लै ब्याकग्राउन्डबाट, बेग्लै पृष्ठभूमिबाट र बेग्लै धारबाट राजनीति गर्न खोजेको मान्छे भएको कारणले गर्दा मैले अलिकति प्रश्न पनि पार्नुपर्ने थियो।
हजुर,
म खास गरी एजेन्डामा आधारित भएर नेतृत्वलाई सपोर्ट गर्दै आएको मान्छे हो।
तर तपाईँ त सचिव पदको आकांक्षी हुनुहुन्थ्यो अरे पनि भनिन्छ।
म थिइनँ, मैले सचिवको कहीँ पनि कुरा पनि गरिनँ, म आकाङ्क्षा पनि थिएन। मभन्दा सिनियर मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरू नै हुनुहोला भन्ने पनि थियो र मैले त आफू बेगरको सम्पूर्ण टिम नै यसो गर्दा राम्रो हुन्छ भनेर पार्टी अध्यक्षलाई सुझाव पनि दिएको थिएँ। म सहितको थिएन। अब मेरो चाहिँ कुरो के हो भन्दाखेरि मैले चाहिँ खास गरी केन्द्रीय सदस्य 9 राष्ट्रिय महाधिवेशनको निर्वाचित केन्द्रीय सदस्य हो म, र त्यो बेला निर्वाचित भएको कारणले गर्दा नेकपा बन्दा पनि कन्टिन्यू भयो।
तर यसो पनि भन्छ नि भन्नेले त बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै विशाल भट्टराईले कहिले ओलीको आलोचना पनि नगर्ने, पार्टीको विपरीत केही कुरा पनि नबोल्ने, त्यही भएर उसले भविष्यमा पनि केही बोल्दैन, चुपै लाग्छ भन्ने हिसाबले पद नदिएको पनि भन्छ नि।
अब कतिपयलाई त्यस्तो लाग्यो पनि होला, मैले कुनै पनि पदमा दाबी पनि गरिनँ। र यसपल्ट एउटा पृथक कुरो के हो भने मैले के भने पार्टी महाधिवेशनको पूर्व सन्ध्यामा नेतृत्वलाई भने हामीले 6743वटा वडामा गएर कार्तिकको 6 गतेका दिन सबै हामी नेताहरू गएर चाहिँ ल सर्वसम्मत गर, तिम्रा वैयक्तिक आकाङ्क्षाहरू पार्टी हितको अधीनस्थ हुनुपर्छ, पार्टी हितभन्दा तपाईँको व्यक्तिगत आकाङ्क्षा ठुला हुन सक्दैनन् भनेर भन्यौँ। अनि फेरि 9 गते हामीले सबै 753वटा पालिकामा गएर त्यही भन्यौँ, आकाङ्क्षीहरूलाई हामीले थर्कायौँ, गाली गऱ्यौँ, पार्टी ठुलो कुरा हो बस भनेर भन्यौँ, अनि सर्वसम्मत भयो। फेरि हामीले 27 गतेको दिन चाहिँ देशभरिका प्रतिनिधिहरू सर्वसम्मतै छान्यौँ, प्रवासका प्रतिनिधि सर्वसम्मत छान्यौँ, अनि कतिपय हामी गैर भौगोलिक क्षेत्र भन्छौँ, गैर भौगोलिक क्षेत्रका पनि प्रतिनिधि सर्वसम्मत छान्यौँ। अनि तल तलका जम्मै मान्छेलाई चाहिँ सर्वसम्मति छाना भन्ने, अनि माथि नेताहरू चाहिँ पदमा झगडा गर्ने कुरा त्यति सुहाउँदिलो हुँदैन। त्यस कारणले यो महाधिवेशनमा नेतृत्व पनि सर्वसम्मत छानौँ भनेर एउटा हामीले अभियान चलायौँ। त्यो अभियानको अभियन्ता हुनुको नाताले मैले लास्टसम्म पनि सर्वसम्मतिको पक्षमा वकालत गरिरहेँ, किनभने नेतृत्व विभाजित नहोस्। अब चुनाव भइसकेपछि कस्तो हुँदो रहेछ भने म यस कारणले ठिक छु र मेरो प्रतिद्वन्द्वी यस कारणले गलत छ भनेर भन्नुपर्ने स्थिति हुन्छ, किनभने उसलाई हराउनु पर्ने आफू जित्नुपर्ने हुनाले पनि भन्नु पर्यो। त्यसले पार्टीभित्र दूरी बढाउँछ। यस्तो बेलामा चौतर्फी एमालेका विरुद्ध घेराबन्दी छ।
तर तपाईँले गर्दा मात्रै दूरी कम हुने हो र पार्टीको?
होइन, सर्वसम्मति भएको भएदेखि अलिकति दूरी कम हुन्थ्यो भन्ने हिसाबले हामीले त्यो अभियान चलायौँ। त्यो अभियान नराम्रो थिएन, व्यापक रूपमा त्यो स्वीकार्य पनि भयो। मैले शुक्रबार बसेको केन्द्रीय कमिटीको बैठकमा सौरामा उठेर चाहिँ भने, अध्यक्ष कमरेड सर्वसम्मत गरौँ, तपाईँले चाहिँ नाम लिस्ट विवेकसम्मत तरिकाले सबै समेटेर तयार गर्नुहोस्, तपाईँले पढेर सुनाउनुहोस्, हामी ताली पड्काउँछौँ भनेर मैले त्यहाँ प्रस्ताव गरेँ। सबैले समर्थन गर्नुभयो। त्यसपछि हलमा त्यही अनुसार अध्यक्षले 301 जनाको कमिटीको घोषणा गर्नुभयो, आयोगहरू घोषणा गर्नुभयो, लगभग चाहिँ सबैले सर्वसम्मति नै जनाउनु भयो। एका दुई उम्मेदवारहरू उठ्नुभयो, त्यो चाहिँ विविध कारणले उठ्नुभयो, त्यसको विश्लेषण बेग्लै हुन्छ।
तर अर्को चाहिँ के,
अनि त्यो नैतिक रूपमा पनि मैले के भने सर्वसम्मतिको कुरा उठाएको कारणले मैले उम्मेदवारी दिन मिलेन, त्यस कारण मैले कुनै पदमा दाबी पनि गरिनँ, उम्मेदवारी पनि दिइनँ, त्यसैले गर्दा म छुटेको हो।
तर तपाईँलाई पार्टीले कुनै अर्को जिम्मेवारी दिने भन्ने कुरा पनि छ अरे, के जिम्मेवारी दिँदै हुनुहुन्छ पार्टीले? त्यही जिम्मेवारी लिएर तपाईँले अरू पदमा उम्मेदवारी नदिनु भयो कि?
मलाई भन्नलाई चाहिँ पार्टी नेतृत्वले अब तपाईँलाई कुनै न कुनै जिम्मेवारी दिन्छौँ, यत्तिकै बस्ने त कुरो भएन भनेर भन्नुभएको छ। तर कुरो मेरो भनाइ के हो भने जिम्मेवारी त यसै पनि म एउटा सङ्घीय सांसद पनि हुँ, मेरो निर्वाचन क्षेत्रमा को काम यत्तिकै बग्रेल्दी छन्, त्यसै गरी प्रमुख सचेतक छु सङ्घीय संसदको, त्यो नाताले संसदको पनि नेतृत्व गर्नुपर्छ। मलाई त भ्याइ नभ्याइ नै छ, अर्को जिम्मेवारी नहुँदा पनि मलाई केही आपत्ति छैन। खालि एउटा पोर्टफोलियोको प्रश्न भएको कारणले गर्दाखेरि किन चाहिँ विशाल भट्टराई छुट्यो भनेर सर्वत्र एउटा जिज्ञासा, मेरो निर्वाचन क्षेत्रका हजारौँ हजार मान्छेहरूलाई एउटा चाहिँ आश्चर्य लाग्यो। अब उहाँहरूले देख्दाखेरि विशाल भट्टराई 51 जनाको कमिटी बनायो भने पनि पर्नुपर्ने, 100 बनायो भने पनि झन् पर्नुपर्ने, त्योभन्दा बढी बन्दा त झन् यसै नछुट्ने मान्छे हो, पहिला निर्वाचित हो त्यस्ता बेलामा भनेपछि त नछुट्नु पर्ने भन्ने उहाँहरूलाई एउटा जिज्ञासा भयो भने देशभरि मलाई चिन्ने कार्यकर्ताहरूले पनि के भएर छुट्यो त भनेर भन्नुभयो। मैले उत्तरै दिएर साध्य चलिरहेको छैन, तर अब मलाई विश्वास के छ भने म खास गरी जिम्मेवारीको सन्दर्भमा के भन्छु भने जिम्मेवारी भयो भने त्यसलाई कुशलतापूर्वक निर्वाह गर्छु, म जे पाउँछु त्यो गर्छु। अब नपाउँदाखेरि पनि मलाई खास असन्तुष्टि पनि व्यक्त गर्दिनँ म, र नपाउँदा पनि मलाई केही आपत्ति चाहिँ छैन।
तपाईँहरूको यो दशौं महाधिवेशन तपाईँहरूले एकदम भव्य रूपमा सफल भयो भन्दै हुनुहुन्छ होइन? यो सफल भएको आधार के के हुन्? खासमा यसो हेर्दा चाहिँ हामीले हेर्दा तपाईँहरूको पार्टीको वरिष्ठ नेता भिम रावल अब पार्टी छोडेर अर्कै पार्टीमा जाने भन्ने पनि चर्चा छ। यो नेताहरूको फुट नै महाधिवेशनको सफलता हो र?
महाधिवेशनमा या जुनसुकै मिसनको पनि सफलताको मापन कसरी हुन्छ भने लक्ष्य के राखिएको थियो भन्ने आधारमा मापन हुन्छ। हामीले टार्गेट केमा गरेका थियौँ या हामीले के प्राप्त गरौँला भन्ने थियो पार्टीको भन्ने कुरासँग जोडिन्छ यो सफलता। हाम्रो दुईटा उद्देश्य थियो यो महाधिवेशनमा। एउटा, उद्घाटन समारोहलाई असाध्यै भव्य, व्यवस्थित र सभ्य बनाउने र कम्तीमा पनि 5 लाख को सङ्ख्यामा पार्टीका शुभेच्छुकहरूलाई नारायणी नदीको किनारमा उतारेर नेकपा एमाले एउटा बलियो तागत भएको पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड तराई सबैतिर फैलिएको बलियो पार्टी हो भनेर जनमत एउटा प्रदर्शन गर्नुपर्ने थियो। त्यो हामी सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ। हजारौँ लाखौँ मान्छेहरू सभास्थल आइपुग्न पनि पाउनु भएन, त्यति ठुलो भिडमभिड थियो, निक्लिने ठाउँ पनि थिएन, पस्ने ठाउँ पनि थिएन, हामीलाई त्यो ठाउँ पनि स्पेस पनि सानो भएको थियो। दोस्रो, हामीले सोचेका थियौँ सम्पूर्ण जाति, भाषा, धर्म, संस्कृति, सम्प्रदाय, लिङ्ग सबैको एउटा चाहिँ राम्रो प्रतिनिधित्व हुने गरी यस्तो किसिमको एउटा चाहिँ कमिटी निर्माण गरौँ। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हिमाल पहाड तराई पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको चाहिँ व्यवस्थित किसिमको चाहिँ समायोजन हुने गरी कमिटी बनाउने हाम्रो उद्देश्य थियो। हामी त्यसमा सफल भयौँ। अब जहाँसम्म तपाईँले भन्नुभयो यो भिम रावलको बहिर्गमनको प्रश्न, मान्छेले चर्चा गरेका छन्, तर भिम रावलले त्यहीँ पनि महाधिवेशनमा बोल्दा पनि मेरो पार्टी एमाले हो, मैले माधव नेपालको धेरै ठुलो लिगेसी 10 बुँदे मार्फत तोडेर एमालेमा क्रियाशील हुने विचार गरेँ। अब मलाई चाहिँ यो पार्टीबाट कसैले पनि विच्छेद गर्न सक्दैन। म लोकतान्त्रिक अभ्यास मार्फत अध्यक्षको पदमा प्रतिस्पर्धा गर्छु, जित्छु हार्छु जे हुन्छ, तर म एमाले छाड्दिनँ भनेर भन्नुभएको छ। त्यसकारणले मैले चाहिँ एकै रति पनि विश्वास गरेको छैन उहाँले छोडेर हिँड्नुहुन्छ भन्ने। र हामी के गर्दैछौँ अब भने छिटै जिम्मेवारी बाँडफाँडहरू हुन्छ, त्यस क्रममा उहाँहरूलाई हामी सम्मानजनक ठाउँ दिन्छौँ र चाहिँ उपयुक्त जिम्मेवारी दिन्छौँ। त्यस कारणले कोही पनि छोडेर हिँड्नुपर्ने स्थिति बन्दैन।
एमालेमा यो युवा नेतृत्वले चाहिँ किन ठाउँ नपाएको होला? फेरि तपाईँहरूलाई केपी शर्मा ओलीले किन चाहिएको होला बारम्बार?
आज म तपाईँलाई यो कुराको प्रश्न के गर्न चाहन्छु भने एमालेमा ठुलो मात्रामा युवाहरू भित्रिनु भयो यसपल्ट। आजैका मिडियाहरू हेर्नुभयो भने पनि देख्न पाउनुहुन्छ। नेपालका कुनै पनि पार्टीमा अहिलेसम्म 1/3 महिलाको प्रतिनिधित्व छैन। हामीले 1/3 महिलाको प्रतिनिधित्व यसपल्ट गरायौँ र त्यसमध्ये पनि बहुसङ्ख्यक युवा महिलाहरू हुनुहुन्छ। त्यो कुरा प्रष्ट बाहिर देखिने नै कुरा हो। एउटा कुरा त्यो। अर्को, पुरुषहरूमै पनि महिलाहरूको युवाहरूको प्रतिनिधित्व व्यापक मात्रामा भएको छ, ठुलो सङ्ख्यामा भएको छ। र केपी ओली किन चाहियो भन्ने प्रश्न के हो भने केपी ओलीसँग एक प्रकारको असाधारण किसिमको उहाँसँग देश बनाउने इच्छा शक्ति छ, पार्टी बनाउने इच्छा शक्ति छ, उहाँसँग त्यो प्रकारको आत्मबल छ। शरीरले जीर्ण हुनुहुन्छ, रोग पनि उहाँलाई लागेको छ, तर मनोबलको हिसाबले भन्नुहुन्छ भने उहाँसँग उच्च मनोबल छ, त्यसैले टिकी पनि रहनुभएको छ। हामीलाई कोरा प्रधानमन्त्री मात्रै चाहिएको होइन, हामीलाई कोरा एउटा अध्यक्ष चाहिएको होइन। एक थान अध्यक्ष त कुर्सीमा लगेर जसलाई पनि हामी राख्न सक्छौँ, तर देश बनाउने भिजन भएको, नेपालको राष्ट्रियताको संरक्षण गर्न सक्ने ल्याकत भएको र सिङ्गो एमालेको 8,55,000 सदस्यहरूको समुच्चमा बसेर नेतृत्व गर्न सक्ने क्यापेसिटी भएको नेता हामीलाई चाहिएको हो, जसको प्रतिनिधित्व केपी ओलीले गर्नुभएको छ। किनभने ठुल्ठुला प्रतिकूलताहरूका बीचमा पनि उहाँ आफ्नो अडानमा अडिन पनि सक्नुहुन्छ, चौतर्फी घेराबन्दीलाई उहाँले सजिलैसँग तोड्न पनि सक्नुहुन्छ। देशमा धेरैजना प्रधानमन्त्री भए अहिलेसम्म, खालि प्रशासनको प्रधानमन्त्री भए, सिंहदरबारको बैठकमा बसेर प्रशासन त चलाए, तर विकासको भिजन दिएर विकासको नेतृत्व गर्न सक्ने र अबको 20 वर्षपछिको नेपाल कस्तो हुन्छ भन्ने दृष्टिकोण दिन सक्ने नेता हामीले अहिलेसम्म पाउन सकेनौँ। त्यो केपी ओलीमा छ। त्यस कारणले पनि हामीले पार्टी अध्यक्षको रूपमा उहाँलाई अघि सार्यौँ। र अहिले अर्को पनि एउटा कारण म तपाईँलाई बताउन चाहन्छु। आज देशमा यस्तो किसिमको एउटा ध्रुवीकरण भएको छ राजनीतिमा, एकातिर केपी ओली हुनुहुन्छ र बाँकी एकजना बहालवाला, अरू चारजना पूर्व प्रधानमन्त्री अर्को कितामा उभिनु भएको छ। एकातिर नेकपा एमाले छ, बाँकी अरू सबै राजनीतिक दलहरू एकातिर उभिनु भएको छ। र त्यसमा चाहिँ सर्वोच्च अदालतको केही न्यायाधीशहरू, निर्वाचन आयोग, सभामुख समेत पनि गठबन्धनमै सामेल भए जस्तो देखिनुहुन्छ व्यवहार हेर्दाखेरि। एमालेका विरुद्ध कुनै निर्णय गर्नु पर्यो भने गठबन्धन जस्तै छ उहाँहरूको पनि व्यवहार। अब यो स्थितिमा यो गठबन्धनलाई तोड्न सक्ने, यो चक्रव्यूहलाई तोड्न सक्ने, यो देशी विदेशी एमालेका विरुद्धको चाहिँ हमलालाई चिर्न सक्ने त्यो क्षमता भएको नेता केपी ओली नै हो। त्यस कारणले हामीले उहाँलाई अघि सार्यौँ। अब तपाईँले छिट्टै देख्न पाउनुहुन्छ, केही समयभित्रै देख्न पाउनुहुन्छ, अर्को अधिवेशनपछि मजाले देख्न पाउनुहुन्छ। एमालेमा शीर्ष नेतृत्वमै युवाहरूको उपस्थिति हुन्छ, तल पनि युवाहरूको उपस्थिति हुन्छ, ठुलो मात्रामा युवाहरूको उपस्थिति नेकपा एमालेमा पाउनुहुन्छ। जसरी अरू पार्टीमा तपाईँ देख्नुहुन्छ, हाम्रा प्रतिस्पर्धी प्रतिद्वन्द्वीको कुरा मैले गर्नै पर्छ, किनभने मैले अरू नकारात्मक कुराको चर्चा गर्न खोजेको होइन। जनताले पनि राम्रोसँग हेरेका छन्, केपी ओलीलाई पनि मूल्याङ्कन गरेका छन्। अहिले बालुवाटार बस्ने र खुमलटार बसेर शासन गरेको छु भन्नेहरूलाई पनि हेरेका छन्। एकजना हुनुहुन्छ 34 वर्षदेखि निष्कण्टक पार्टीको नेतृत्व गर्नुभएको छ। प्रतिस्पर्धी र प्रतिद्वन्द्वीहरू अलिकति उचो शिर बनाएर आए भने घोक्रेठाक लगाएर निकाल्ने स्थिति बन्छ र थुप्रै त्यहाँबाट बाहिरिएका पनि छन्। अर्को एउटा पार्टी छ हामीसँग प्रतिस्पर्धा गर्ने प्रतिद्वन्द्वी शक्ति, जसको चाहिँ नेतृत्वको कुरा गर्दाखेरि चाहिँ अब 80 वर्षको मान्छे चाहिँ भर्खरै चाहिँ नेता हुने तर्खर गर्दै हुनुहुन्छ।
पार्टीको नाम पनि भन्नुहोस् न।
अनि यसो त्यसपछिको दोस्रो, तेस्रो, चौथो, पाँचौँ, दसौँसम्म हेर्दै गयो भने पनि 70 भन्दा मुनिका कोही पनि छैनन् र देश बनाउने भिजन के हो भन्ने कुरा चाहिँ होइन।
तपाईँको पार्टी अध्यक्ष पनि उमेरमा त धेरै नै भइसक्नु भयो नि होइन?
उहाँ चाहिँ 69 वर्षको हुनुहुन्छ, हामीले 70 वर्षको चाहिँ व्यवस्था गरेका छौँ। अब एउटा विधानको धारामा के व्यवस्था छ भने 70 नपुग्दै निर्वाचित भयो भने चाहिँ त्यो कार्यकाल पुरा गर्नका लागि बाधा हुने छैन भनेर भनिएको छ। अर्को वर्षदेखि उहाँ, अर्को अवधिदेखि उहाँ रहनुहुन्न।
75 पछाडि उहाँ हुनुहुन्न, सो त उमेरको हिसाबले पनि।
अर्को 11औँ महाधिवेशनदेखि केपी ओली हाम्रो पार्टीको नेताको रूपमा रहनुहुन्न, अभिभावकको रूपमा रहनुहुन्छ। हामी युवा पुस्तालाई नेता अगाडि सार्छौँ र नेतृत्वको रूपमा अघि सार्छौँ र त्यसभरि हामी युवाहरूलाई प्रमोट गर्छौँ। र मैले केपी ओलीलाई किन राख्यौँ भन्ने सन्दर्भमा तपाईँलाई यति मात्रै भने, यो घेराबन्दीलाई तोड्न, एमालेलाई फेरि चुनाव तिनै तहको चुनाव जिताएर सरकारमा पुर्याउन र सरकार पुर्याउन मात्रै होइन, पुग्नु ठुलो कुरो होइन रहेछ, पुग्न त धेरै पुगे यो बिचमा, देशमा चाहिँ 40 भन्दा धेरै प्रधानमन्त्री भइसके, तर कसले के गर्यो, सिंहदरबारमा खालि फोटो झुन्ड्याउन त काम लागेको छ तर देश बनाउन काम लागेन। त्यसो अब हामी जित्ने मात्रै होइन, चलाउने गरी कुशल नेतृत्वको खोजीमा भएको कारणले पनि हामीले उहाँलाई अध्यक्ष बनाएको होस्। एक हिसाबले भन्दा आम चाहिँ हाम्रा कार्यकर्ताहरूको विश्वासले बनाएको हो।
अब अलिकति फेरि महाधिवेशनमै फर्क्यौँ होइन। तपाईँले हजारौँ लाखौँको सङ्ख्यामा हामीले जनता, आम जनतालाई जम्मा पार्यौँ, हाम्रो पार्टीको कार्यकर्तालाई जम्मा पार्यौँ भन्नुभयो। तर तपाईँका प्रतिद्वन्द्वी पार्टीहरू, कङ्ग्रेसका नेता गगन थापाले यो त ओलीवेशन हो भन्नुभयो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यो त मेला हो भन्नुभयो, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले, कसरी लिनु भएको छ?
त्यो चाहिँ हीनताबोधको पराकाष्ठा हो। किनभने जुन दिन गगनजीले त्यसो भन्दै हुनुहुन्थ्यो त्यस दिन उहाँको अधिवेशनमा गोली चलेर मान्छेहरू घाइते भएर रक्तमुछेल भएर आइसियुमा उपचार गर्दै थिए। जुन दिन उहाँले बोल्दै हुनुहुन्थ्यो त्यस दिन उहाँका देशैभरि झगडा भएको थिए, ढुङ्गा हानाहान भइरहेको थिए क्षेत्रहरूमा। अब अधिवेशन त्यस्तो गर्नेलाई हाम्रो अधिवेशन त्यस्तो लाग्नु स्वाभाविक हो। उहाँहरू कस्तो खोज्नुहुन्छ भने चाहना कस्तो थियो दुइटैको, प्रचण्ड र उहाँहरूको, भने त्यहाँभित्र झगडा होस्, मारामार होस्, एमालेको आफ्नै जस्तो गोली हानाहान होस्, आफ्नै जस्तो चाहिँ तपाईँको सबै प्रतिस्पर्धीहरू भागिदिएर छोडिदिउन्, त्यो किसिमको उहाँहरूले परिकल्पना गर्नुभएको थियो। अझ अगाडि तपाईँलाई एउटा बुँदा म के थप्छु भने प्रतिनिधि सभाको विघटन पुसमा गरिसकेपछि प्रतिनिधि सभा बिउजिने बित्तिकै केपी ओली र एमाले सिद्धियो अब भन्ने उहाँहरूले सोच्नु भएको थियो। अनि फेरि प्रतिनिधि सभा दोस्रो पल्ट विघटन भयो। अब दोस्रो पल्ट विघटनपछि त एमाले भेटिँदै भेटिँदैन र केपी ओलीको आवाज पनि सुन्न पाइँदैन यो धरतीमा भन्ने सम्झिनु भएको रहेछ। नेकपा एमाले त्यो विघटन र प्रतिनिधि सभाको पुनर्स्थापित सँगै बलियो पार्टीको रूपमा देखा परेपछि उहाँहरूलाई असाध्यै ठुलो एउटा पीडा भएको छ, कसरी एमालेसँग प्रतिस्पर्धा गर्ने होला भनेर। अर्को एकजनालाई चाहिँ के पिर पर्यो भने चितवनै गइदिए, ओहो मेरो निर्वाचन वर्षै पछि चुनावै पछि क्षेत्र साटी हिँड्नुहुन्छ।
यसो पनि भनिन्छ नि त, एमाले प्रचण्डलाई देखाउनकै लागि चितवनमा महाधिवेशन गरेको पनि त भनिन्छ नि त।
होइन, आजको दुनियाँमा जुनसुकै भूगोलमा लगे पनि त्यो त देश दुनियाँले देखि नै हाल्छ त, 5 मिनटभित्र लाइभमा देखिन्छ नि होइन, कसैलाई देखाउनु पर्ने जरुरी छैन। र प्रचण्डलाई हामीले त्यत्रो महत्त्व दिएका छैनौँ। उहाँले यो देशका कुनै पनि निर्वाचन क्षेत्रमा नसरिकन कहिल्यै चुनाव जित्नु भएको छैन, प्रत्येकचोटि क्षेत्रै पछि उहाँले चेन्ज गर्नुहुन्छ। चितवन पनि उहाँको क्षेत्र हो भन्ने के कुरा छ र अहिले जितेको ठाउँ चाहिँ चितवन हो, यति चाहिँ म स्वीकार गर्छु। तर उहाँको क्षेत्र भन्ने नै छैन, उहाँको कहिले कहाँबाट कहिले कहाँबाट लड्नुहुन्छ। अब कुरो के भने उहाँलाई देखाउन एमाले जस्तो पार्टीले कसका लागि भनेर अधिवेशनको ठाउँ तोक्दैन। हामी त्यो चाहिँ एकदम झिनो मसिनो ठाउँछौँ, त्यसलाई हामीलाई सबभन्दा सजिलो भएको कारणले चितवन सेन्टर पनि हो, धेरै ठुलो जनसङ्ख्या भएको क्षेत्र भएको ठाउँ हो। त्यसपछि सँगसँगै के हो त भन्दाखेरि देशभरिबाट आउनका लागि चाहिँ हामीलाई सजिलो ठाउँ पनि भयो त्यो। अनि त्यो मैदान पनि भन्नुहुन्छ भने 1200 मिटर लामो गैँडाकोट जाने पुलबाट हाम्रो मञ्चसम्मको लम्बाइ 1200 मिटर थियो। त्यसै गरी चौडाइ पनि त्यत्तिकै थियो। नारायणी नदीको पारिपट्टि पनि मान्छेहरू हजारौँ बस्न सक्ने ठाउँ थियो। हामी कहीँ अटाउन सक्ने ठाउँ नभएर हामीले त्यो नारायणी नदीको किनार र त्यो बगर पनि रोजेका हौँ हामीले मान्छे। र एउटा कुरो मान्छेहरू के भने जे पनि भन्नलाई पाइन्छ, तर त्यसो भनिरहँदाखेरि जनतामा के धारणा बन्छ भन्ने बुझ्नु पर्यो नि। त्यहाँ मान्छेहरू सडकमा बसेर रोटी खाइरहेको या चाहिँ तपाईँको चाहिँ जुत्ता चप्पल लगाएका मान्छे आएकाहरू
तर त्यही आउने नागरिक कतिजनाले केपी ओलीलाई चिन्दैन पनि थिए नि त, कतिवटा भिडियो भाइरल पनि छन् सामाजिक सञ्जालमा, एमाले हाम्रो पार्टी होइन भन्ने पनि थिए मान्छेहरू, मेलै हेर्न आएको भनेर आउने पनि थिए।
होइन, केपी ओलीलाई होइन, त्यो त यसो नि त होइन होइन, एमाले बाहेकका मान्छेहरू पनि सुन्न आउनु त पाउनुहुन्छ नि। चितवनमा अधिवेशन हुँदैछ, अरू पार्टीका आउनु भएन त म भन्न सक्दिनँ। तर कुरो के भने ताप्लेजुङदेखि मनाङ मुस्ताङदेखि दार्चुलासम्मका, तर यता कञ्चनपुरदेखि झापासम्मका मान्छेहरू स्वतःस्फूर्त रूपमा आफ्नै साधन प्रयोग गरेर आफ्नै खर्चमा त्यो सभामा आउने कुरा चाहिँ तपाईँको चानेचुने कुरा हुँदै होइन त्यो। अब त्यसलाई होच्याउनलाई उहाँहरूले भने पनि दुनियाँले त्यो कुरा पत्याइँदैन। र एउटा कुरा म के आग्रह गर्छु भने नेतृत्वको हकमा, त्यो मलाई पनि लागु होला मैले गरेँ भने, कुनै पनि तहको नेतृत्वले अति नकारात्मक कुरा गर्यो भने त्यो उसको लागि ब्याकफायर हुन्छ। कसरी भन्नु होला, म यसको सिद्धान्तको कुरा गर्दैछु तपाईँलाई। जे को पनि विरोध गर्ने मान्छेलाई ठाउँमा पुगेको दिन मान्छेले के ठान्छन् भने उसले अटोमेटिक उसले सिकाइरहेछ हाम्रो सोसाइटीलाई नेगेटिभ कुरा गर्न, जे को पनि विरोध गर्न, जेलाई पनि आलोचना गर्न सिकायो भने ऊ ठाउँमा पुगेको दिन ठ्याक्कै त्यही घटना हुन्छ। मान्छेले उसलाई के भन्छन् भने उसैले सिकाएको हुन्छ। नथाहा पाई नथाहा पाइकन उसले एउटा शिक्षा समाजमा के दिएको हुन्छ भने जेको पनि विरोध गर्नुपर्छ। हो, ती मान्छेहरू ठाउँमा पुगेको दिन अटोमेटिक नेगेटिभ मनोविज्ञान बन्छ र कुनै राम्रो काम गर्नुभयो भने पनि त्यसको सकारात्मक सन्देश जाँदैन। म खबरदारका साथ उहाँहरूलाई के भन्छु भने नेतृत्वमा पुगेको मान्छेले एउटा कुरा ख्याल गर्नुपर्छ कि त नेमकिपा जस्तो कहिल्यै हामी सरकारमा जाँदैनौँ भन्ने हो भने जिम्मेवारीमा नलिने मान्छेले कुर्सीमा नपुग्नेले जे बोल्दा पनि भइहाल्छ। चित्रबहादुर केसीको पार्टीको जस्तो कि चाहिँ हामी सरकारमा जाँदैनौँ भन्ने हो भने, विप्लवजीको जस्तो हो भने जेको विरोध गर्दा पनि हुन्छ र कहिल्यै जित्ने सम्भावनै नभएकाले जे बोल्दा पनि हुन्छ। तर निकट भविष्यमा चुनाव जितेर सरकारमा पुग्ने सम्भावना भएकाहरूले, आश भएकाहरूले नेगेटिभ कुरा मात्रै कहिले पनि गर्नु हुँदैन। उहाँहरू संसदमा पनि त्यसै गरी बोल्नुहुन्छ, कति बोलेका कुरा फेल खाइसक्यो तर पनि बोल्न छोड्नुहुन्न, नकारात्मक कुरा गर्न। मेला रे त्यत्रो ठुलो नाराबाजी, ल मान्छे मेलामा आएको मान्छेले केपी ओली भन्ने बित्तिकै तलबाट साई साई र सुसी ताली पड्काउँछ, जुलुसमा हिँड्छ भने त्यो चाहिँ मेलामा आएको मान्छे हुन्छ, उसको देखिन्छ नि त बडी ल्याङ्ग्वेजले। मनोविज्ञान पनि त मान्छेको बुझ्नु पर्यो नि। त्यहाँ आएर मान्छे सुतो अथवा चाहिँ नि तपाईँको त्यहाँ आएर मान्छे वास्ता गरेन, एकदम झाँगर हराएको छ भने यत्रो मिडिया छापछाप तिनै चिज ल्याइदिए भयो नि त उहाँहरूले मिडियामा। प्रचण्डहरू यसमा त सिपालु हुनुहुन्छ, उहाँको लगानीका थुप्रो अनगिन्ती मिडियाहरू छन्, त्यसलाई उहाँले सकेसम्म परिचालन गर्नुभएकै थियो होला। केपी ओली प्रधानमन्त्री हुन्जेल 2 वर्ष त ती जम्मै छापछाप ती सरकारलाई बदनाम गर्न र केपी ओली बदनाम गर्न दुरुपयोग त गरियो, त्यसलाई त उहाँले पठाउनु भएकै थियो त्यहाँ चितवनमा, झन् उहाँको छोरी मेयर, उहाँको क्षेत्र, त्यो जम्मै भण्डाफोर गर्दा हुन्थ्यो नि त बिचरा त, किन आफ्नै मुखले भन्नु पर्यो, अरूले कसैले भन्दैनन्। त्यो भनेको चरम निराशाको अभिव्यक्ति मात्रै हो। त्यो जतिको सभा त नेपालमा कुनै पनि राजनीतिक दलले गर्न सकेका पनि छैनन्। उहाँको पार्टीले गर्ने कुरा त कल्पनासम्म पनि नगरौँ, उहाँले यो जुनीमा गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा यति नकारात्मक कुरा गर्ने कुरा चाहिँ उचित होइन।
अब अलिकति प्रसङ्ग के भने अहिले पछिल्लो समय अदालतमा विवाद चर्किरहेको छ। तपाईँहरूको पार्टी एमाले चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई चाहिँ समर्थन गरिरहेको छ भनेर भनिन्छ र यता सत्ता गठबन्धनले चाहिँ महाअभियोग लाउने बारे कुरा भइरहेको पनि भन्छ। यो विषयमा के छ तपाईँहरूको धारणा?
हामीले बडा प्रष्ट भाषामा के भनेका छौँ भने नेपालको अदालत एक किसिमले भन्दा यो पञ्चायतकालीन संस्कार र संस्कृति बोकेर आयो र न्यायालय यस्तो निरङ्कुश भयो कि विगतमा न्यायाधीश नियुक्ति ब्रिफकेसमा बोकिएका ठुला ठुला मात्राका पैसाले गर्यो र त्यसरी उठाएर पैसा लिएर नियुक्ति गरेका मान्छेहरूले उल्टापाल्टा फैसला गर्ने र जनतालाई कहिल्यै न्याय दिने काम गरेनन्, जसले गर्दाखेरि न्यायालय असाध्यै बदनाम भयो र नेपालका कुनै पनि न्यायाधीशहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्दैन। म सांसद हो, मैले वर्षै पछि सम्पत्ति विवरण बुझाउनुपर्छ। न्यायालयमा बसेका मान्छेहरूले चाहिँ बुझाउनु पर्दैन, उहाँहरूको सम्पत्ति छानबिन पनि गर्नु नपर्ने, खोजी गर्नु पनि नपर्ने, जे फैसला गर्यो त्यो जङ्गेले बोलेपछि बोलो बोलो हुने। अनि एउटा हत्यारा 20 वर्ष फैसला भएर आएको छ जिल्ला र उच्च अदालतले, प्रधान न्यायाधीशज्यू कुर्सीमा बसेर डङ्ग 8 वर्षमा बच्चा पाल्नुपर्ने हुनाले चाहिँ उहाँलाई चाहिँ छोडिदिएको छु भनेर फैसला गर्नुहुन्छ। अब लागु औषधमा पक्रेको, रेड ह्यान्ड पक्रेको मान्छे छ, उहाँहरूले छोडिदिनुहुन्छ। तपाईँको चाहिँ बुढा नीलकण्ठमा सडकमा हिँड्दै गरेको, सडकमा के अरे यो फुटपाथमा हिँड्दै गरेको एकजना महिलालाई गाडीले हानेर मारिन्छ, निर्दोष देखाउनुहुन्छ उहाँहरू। यस्ता अनगिन्ती फैसलाहरूका कुरामा बहस गर्न सकिन्छ अहिले बसेका न्यायाधीशहरूको हकमा। योभन्दा न्यायालयप्रतिको एउटा असाध्यै नकारात्मक जनतामा सन्देश जाने क्रियाकलाप चाहिँ अरू केही हुन सक्दैन। जनताको आस्थाको केन्द्र यस्तो अनास्थाको केन्द्र बनाउने काम उहाँहरूकै प्रवृत्ति, उहाँहरूकै चरित्रले भएको छ। त्यसकारण आजको नेपालको न्यायालयलाई चाने चुने तरिकाले मात्रै पुनर्संरचना गर्न सम्भव छैन, त्यसलाई व्यापक पुनर्संरचना गर्न आवश्यक छ। त्यसका उपायहरू पनि छन्। जस्तो म तपाईँलाई बताउँछु दुईटा कुरा। एउटा कुरा माननीय न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको एउटा प्रतिवेदन आएको छ न्यायालय सुधारको। त्यो सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले त्यसलाई बुझ्नु पनि भएको छ औपचारिक रूपमा। त्यसलाई अक्षरशः कार्यान्वयन गर्ने भने जिल्लादेखि उच्च हुँदै सर्वोच्चसम्मको न्यायालयको व्यापक सुधार हुन सक्छ। कसरी वकिलहरू सेटिङ गर्छन्, कसरी मुद्दाहरू कुन न्यायालय न्यायाधीशको इजलासमा पठाउने भन्ने कुरा सेटिङमा चल्छन्, कसरी बिचौलियाहरूले पैसाको ठेगान गर्छन् र त्यसपछि फैसला पश्चात दिन्छन्, यी यावत कुराहरू त्यसमा राखिएका छन्। त्यसमा त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्छ भन्ने नम्बर 1 माग एमालेको त्यो छ। दोस्रो कुरो म तपाईँलाई के बताउन चाहन्छु भने निजामतीमा हामीले जाँच दिएर आउनुपर्छ होइन। हामी लोकसेवाले परीक्षा लिन्छ, लोकसेवा पास गरेपछि बल्ल निजामतीमा प्रवेश गर्न पाइन्छ। ब्याङ्किङ सेक्टरमा वा गैर सरकारी क्षेत्रमा पनि करिब करिब परीक्षाबाट मात्रै हामी कोही पनि व्यक्तिको भर्ना गर्न सक्छौँ। न्यायालयमा चाहिँ त्यो गर्नु नपर्ने खालको परिपाटी छ अहिले।
हामी पनि परीक्षा लिन्छौँ नि त, 5 वर्षमा हामी नेताहरूको परीक्षा हुन्छ। परीक्षा सबभन्दा राम्रो परीक्षा लिन सक्ने क्षमता भएको भनेको जनता हो। जनताले हाम्रो परीक्षा गर्छन्। म परीक्षामा उत्तीर्ण हुन सकिनँ, जनताको नजरमा म पास भइनँ भने मलाई मतदान नगरेर उहाँहरूले सजाय दिनुहुन्छ र त्यसपछि थप जनताको काम गर्नुपर्छ भन्ने कुरालाई मलाई प्रोत्साहन गर्नुहुन्छ। गरेँ भने फेरि आउँछु, गरिनँ भने म जान्छु, अर्को गर्ने आउँछ। हाम्रो परीक्षा हुन्छ, तर उहाँहरूको कहीँ पनि परीक्षा हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई लोकसेवाले न्यायालयको लागि एउटा छुट्टै बनाउने, परीक्षा लिएर मात्रै न्यायाधीश राखौँ न, नैतिकताको पनि परीक्षण गरौँ न। नैतिक हिसाबले चाहिँ पतित मान्छे छ तर न्यायालयमा बसेको छ, उसले के न्याय गर्छ?
अनि अहिलेको प्रधान न्यायाधीशलाई किन सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरू?
अब जहाँसम्म प्रधान, अब म नीतिगत कुरापछि अब अहिलेको व्यवहारिक कुरामा आएँ। प्रधान न्यायाधीशको हकमा हाम्रो कुनै ग्रिन सिग्नल छैन, किनभने उहाँले राम्रो गर्नुभयो भन्ने छँदै छैन हाम्रो एमालेको लागि। किनभने तपाईँलाई म दुई चारवटा कुरा बताउँछु, उहाँका फैसलाहरू अत्यन्तै विवादास्पद छन् र उहाँका आफन्तहरूलाई उहाँले गरेका कतिपय कामहरू, उहाँका फैसलाहरू हेर्दाखेरि चाहिँ प्रधान न्यायाधीशले राम्रो गर्नु भएन भन्ने आम रूपमा सन्देश गएको छ। एकछिनलाई मानौँ चोलेन्द्र शमशेर राणालाई हामीले चाहिँ महाभियोग लगाएर हटायौँ कि त्यसपछि आउने मान्छेहरू राम्रा छन्। सबभन्दा यक्ष प्रश्न यही नै हो, यसपछि आउने लाइनमा बसेका मान्छेहरू त्योभन्दा खराब छन्। असार 28 को फैसलाको म तपाईँलाई कुरा सुनाउन चाहन्छु। हाम्रो देशमा लोकतन्त्र छ, हामीले प्राप्त गरेको गणतन्त्र छ। लोकतन्त्रमा सरकार बनाउने हकदार भनेका जनता हुन्। जनताले चुनाव मार्फत आफ्नो जनमत व्यक्त गर्छन् र त्यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिले प्रधानमन्त्री र सरकार छान्छन्। सरकार संसदमा बहुमत आर्जन गरेर हामीले सरकार बदल्छौँ, तर हाम्रो न्यायालयले असार 28 मा कस्तो फैसला गर्यो भने संसद बसेर तपाईँहरू सरकारको निरूपण गर्नुहोस् होइन कि यति घन्टाभित्र फलानालाई प्रधानमन्त्री चाहिँ शपथ ग्रहण गराउनु भनेर राष्ट्रपतिज्यूलाई आदेश गरियो, जबकि संविधानको धारा 76 को उपधारा 5 को मकसद के हो त भन्दाखेरि त्यो अधिकार राष्ट्रपतिज्यूलाई दिएको हो। उहाँले केही समयको निवेदन आह्वान गर्नुभयो, निवेदन आयो, आइसकेपछि उहाँले आफ्नो विवेकले विश्वासको आधारमा उहाँले चाहिँ प्रधानमन्त्री तोक्ने हो। तर उहाँले चाहिँ त्यो उहाँहरूको आधारलाई चाहिँ उहाँहरूले मान्नुभएको थिएन। तर के गरिदियो त भन्दा सर्वोच्च अदालतले घन्टा तोकेर चाहिँ प्रधानमन्त्री, दुनियाँको राजनीतिक इतिहासमा कहीँ पनि नभएको घटना हो यो, कहीँ यस्तो हुँदै हुँदैन। कम्तीमा न्यायालयले संसद बोलाएर बहुमत प्राप्त नेतालाई प्रधानमन्त्री बनाउने भनेको भए संसदले गर्थ्यो नि, अदालतको क्षेत्राधिकार हो त्यो। तर एमाले सिरोपर गर्यो, किनभने हामी लोकतन्त्रमा विश्वास गर्छौँ, सर्वोच्चको फैसला मान्नुको हामीसँग विकल्प थिएन। तर यसबाट के भयो, एकातिर न्यायालय चरम बदनामीमा गयो र आज दिनै पछि सर्वोच्चका त्यो अहिलेको घर झगडा र सर्वोच्चको गाई जात्रा हेर्दा जनताले के छ्याङ्ग बुझे भने वास्तवमा त्यो बेलाको फैसला सेटिङमा आधारित थियो, न्यायमा आधारित थिएन, संविधान अनुसार थिएन, कानुन अनुसार थिएन भन्ने कुरा जनताले अनुभूति गरेपछि त्यही भएर पनि एमाले आज आकर्षणको केन्द्र बन्यो। मान्छे के भन्दैछन् भने राणाकालदेखि नेकपा एमालेलाई सरकारले सत्ताले जहिले पनि पराजित गर्यो, तर जनताले पराजित गरेनन्। चौतर्फी घेराबन्दी छ तर हामी माया गर्छौँ भनेर आज एमालेलाई घर घरमा गाउँ गाउँमा जनताले भनिरहेका छन्। साना साना बच्चाहरूले के भन्दैछन् भने संसदमा अल्पमतमा पर्नुभयो केपी ओली, तर संसद विघटन गर्नुहुन्थेन, उहाँले त जिम्मा लाउनु पर्थ्यो भन्थे त्यतिखेर मान्छेहरू। अहिले के भन्दैछन् भन्दाखेरि जिम्मा लगाएको भए त यस्ता गलत मान्छेका हातमा जाने रहेछ, यिनलाई जिम्मा लाउनु भन्दा त उहाँले अर्को संसद ल्याउन खोजेर ठिकै गर्नुभएको रहेछ। केही समय विघटित हुन्थ्यो 6 महिना संविधान अनुसार, त्यसपछि फेरि ताजा जनादेशमा अर्को संसद बन्थ्यो भनेपछि केपी ओलीले त ठिकै गर्नुभएको रहेछ भनेर आज आम मान्छे भन्ने निष्कर्षमा किन पुग्दैछन् भन्दाखेरि त्यो एउटा कारण चाहिँ न्यायालयको असार 28 को फैसला हो। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, असार 28 को फैसला गर्ने यो सर्वोच्च अदालतका संवैधानिक इजलासका न्यायाधीशहरू अदालतमा बस्न लायक छैनन् र पाँचैजनाले छोड्नुपर्छ। छोड्नु भएन भने कुनै दिन जनताले उहाँहरूले गरेका हरकतहरूलाई सार्वजनिक रूपमा भन्नेछन् र अदालतको मात्रै होइन, उहाँहरू स्वयंको पनि बेइज्जती हुनेछ। त्यसकारण कुनै एउटा व्यक्ति विशेषको मात्रै प्रश्न होइन, त्यो फैसला गर्ने सबैले छोड्नुपर्छ भन्ने एमालेको भनाइ हो।
अब पदभार सम्हालेसँगै अहिले केपी शर्मा ओलीले यो एमालेको दोस्रोचोटि अध्यक्ष पद सम्हालेसँगै उहाँले के भन्दै हुनुहुन्छ नि, अब हामी चुनाव जित्छौँ, आगामी चुनाव पनि छिट्टै जित्छौँ, एक वर्षभित्रमै जित्छौँ भन्दै हुनुहुन्छ। तर तपाईँहरूलाई बाधक चाहिँ यो छ भनिन्छ कि तपाईँहरूकै पार्टीबाट फुटेको अर्को शक्ति बाधक छ, साथै सत्ता गठबन्धन पनि बाधक छ भनिन्छ। तपाईँहरूको तयारी के कस्तो छ त्यो बाधकलाई पन्छ्याउने चाहिँ?
एउटा असाधारण किसिमको आकर्षण एमालेप्रति सिर्जना हुँदैछ। त्यो सिर्जना एउटा यस कारणले हुँदैछ कि एमाले विरुद्धको घेराबन्दीले गर्दा जनतामा एउटा सकारात्मक सन्देश के गएको छ भने एमाले बलियो शक्ति रहेछ र त अरू जम्मै मिल्दैछन् त, एमाले कमजोर थियो भने त यिनीहरू किन मिलिरहनु पर्थ्यो र किन सर्वोच्च अदालत एमालेलाई आक्रमण गर्छ?
तर एमालेको खराब आचरणका कारण अरू मिलेका होइनन् र एमालेलाई परास्त गर्न।
होइन, एमाले 74 सालको चुनाव जितेको पार्टी हो। चुनाव जितेको पार्टीले नै होला नि त सरकार चलाउने यो लोकतन्त्रमा। चुनाव चाहिँ हार्ने, एमाले भन्दा आधा सिट पनि नल्याएकाहरूलाई
तर चुनाव जितेको तपाईँको पार्टीले प्रतिनिधि सभा विघटन गर्दै बस्दै काम नगर्दै,
होइन, प्रतिनिधि सभा त विघटन त किन गर्नु पर्यो भने जनादेशको उल्लङ्घन भयो। 74 सालको जनादेश नेकपा एमालेको पक्षमा हो, तर त्यो जनादेश अनुसार काम गर्न नदिएपछि हामीले ताजा जनादेश ल्याउन खोजेको, संसद सदाका लागि अन्त्य गर्न खोजेको होइन, संसदीय व्यवस्थाको अन्त्य गर्न खोजेको होइन, संविधान समाप्त गर्न खोजेको होइन। 6 महिनाभित्र चुनाव गर्नै पर्ने बाध्यकारी व्यवस्था छ। 6 महिनामा संसद यतिखेर त आइसक्थ्यो नयाँ, उहाँहरूलाई जित्छौँ भन्ने लाग्नेले त चुनाव फेस गरेको भए हुन्थ्यो नि, तर चुनाव जित्न पनि नसक्ने। खालि कुरो के भने एमालेको नेकपाको महाधिवेशन गरौँ भन्दा पनि त्यो फेस गर्न तयार नहुने, चुनावपछि प्रधानमन्त्री हुनुहोस् भन्दा पनि नहुने, अनि त्यो बेला हार्नेहरूलाई सर्लक्क जित्नेले जिम्मा लगाइदिनु पर्ने, यस्तो माग गरेपछि संसद विघटन भएको, तर सदाका लागि विघटन भएको र अन्त्य गरेको बिल्कुलै थिएन। अब एमाले जित्ने आधारको कुरो गर्दाखेरि तपाईँले प्रश्न गर्दै हुनुहुन्थ्यो, एउटा कुरा के हो त भने एमालेका 4-5वटा यति महत्त्वपूर्ण सम्पत्तिहरू छन्। एउटा त हाम्रो चुनाव चिन्ह सूर्य जनताका घर घरमा चाहिँ चिनिएको र यो चिन्हले हामीलाई सामाजिक सुरक्षा भत्ता दिएको छ, यो गाउँको विकास गर्ने हामीलाई यही हो भन्ने एउटा छाप छ। दोस्रो कुरो, नेकपा एमाले आफैमा एउटा चाहिँ असाधारण लोकप्रिय पार्टी हो, नामै यसको चाहिँ काफी छ, नाम सुन्दै मान्छेलाई चाहिँ त्यो लाग्छ। तेस्रो कुरो भनेको के हो भने हामीले पुष्पलालको, मदन भण्डारीको, मनमोहन अधिकारीको विरासत नेकपा एमालेसँग छ। उहाँहरूले गरेका राम्रा कामहरूको त्यो स्वत एमालेमा सरेर आएको छ त्यो विरासत। चौथो कुरो के हो भन्नुहुन्छ भने नेकपा एमालेमा एउटा असाधारण किसिमको जनतामा आकर्षण गर्न सक्ने र अपिल गर्न सक्ने सबभन्दा धेरै जनताले सुन्ने नेता हुनुहुन्छ केपी ओली, जसको कुरा हरेक जनताले सुन्छ, मनै नपर्ने मान्छेले पनि सुन्छ र उहाँलाई कि मान्छे कट्टर उहाँका समर्थक छन् कि उहाँका कट्टर मान्छे विरोधी छन्, विरोधी थोरै थोरै छन् र विरोधीहरूले पनि वास्तवमा के भन्नुहुन्छ त केपी ओली भनेर सुन्छन्, सुनेरै विरोध गर्ने हो उहाँहरूले पनि। त्यस कारणले गर्दा आम मान्छेले सुन्ने नेता केपी ओली हुनुहुन्छ र उहाँले त्यो आकर्षण सिर्जना गर्न सक्नुहुन्छ। अर्को पाँचौँ कुरा के हो भने नेकपा एमाले अब यो बीचको अवधिमा गरेका कामहरूको एउटा ठुलो फेरिस्त छ, त्यो हामी जनताका बीचमा भन्छौँ। त्यसमा राजनीतिक कुरा छ, जस्तो सीके राउतलाई मूलधारमा ल्याउने कुरा गरौँ वा विप्लवलाई शान्ति प्रक्रियामा ल्याउने कुरा, यत्रो हिंसा गरेर हिँडेका शक्तिलाई त एमाले ल्यायो नि त यो मूलधारमा। दोस्रो कुरो के हो भन्दाखेरि एमाले विकासको कुरा गरौँ, विकासका दुईटा पाटा छन्, एउटा भौतिक विकासको पाटो, एउटा मानवीय विकासको पाटो। भौतिक विकासको पाटोको कुरा गर्ने हो भने हामीले चाहे सडकको कुरा गरौँ, चाहे पुलको कुरा गरौँ, चाहे धाराको कुरा गरौँ, चाहे रानी पोखरीको कुरा गरौँ या देशभरि बनेका भौतिक विकासका संरचनाको कुरा गरौँ, त्यसमा हामी प्रत्येक बुँदामा बहस गरेर गर्न तयार छौँ। पहाडमा बगिरहेका नदीहरूलाई, चाहे त्यो सुनकोशी होस् या अरू कुनै नदी हुन्, त्यसलाई डाइभर्सन गरेर तराईका जमिन सिँचाइ गर्ने ठुल्ठुला परियोजनाहरू सुरु भए। भेरी बाबा डाइभर्सनको कुरा गरौँ वा सुनकोशी मरिन डाइभर्सनको कुरा गरौँ, धमाधम काम भइरहेका छन्। हामीसँग त्यो भिजन नेकपा एमालेसँग केपी ओलीसँग थियो नि त। हिजो अस्ति रेलका कुरा गर्दा कागजको रेल बनाउनेहरूले घोषणापत्रमा किन रेलको रङ्गीन नक्सा राखेर ल्याउनु पर्यो? किन हामीले चाहिँ पानी जहाजको कुरो गर्दाखेरि चाहिँ नक्कली कुरा गर्नेहरू, आलोचना गर्नेहरूले अहिले पानी जहाजको कुरा गरिरहेका छन् भन्दाखेरि कालान्तरमा सम्बन्धमा पनि यो काम त हुने रहेछ भन्ने भिजन त केपी ओलीले ल्याउनु भएको हो। यस कारणले गर्दाखेरि म स्पष्ट के भन्न सक्छु भने नेपालको भौतिक विकासको पाटोमा केपी ओलीले असाधारण काम गर्नुभएको छ र केही समयपछि जो सरकारमा आए पनि त्यो काम लाग्दो छ। तेस्रो कुरा भन्नुहुन्छ भने मानवीय विकासको पाटो, शिक्षा र स्वास्थ्यको पाटोको कुरा गर्दा हामीले व्यापक मात्रामा अहिले प्राविधिक शिक्षालयहरू प्रत्येक पालिकामा पुगेका छन्। एकै दिन 396वटा अस्पताल हामीले शिलान्यास गऱ्यौँ। अहिले धमाधम चाहिँ प्रत्येक पालिकामा बनेका छन्। हाम्रो गीतै बनायौँ, सही पनि एमाले मै पनि एमाले भन्ने गीतमा ढलेको त्यो धरहरा बनाउने कुरा एमाले पुरा गर्छ भनेर हामीले गीत बनायौँ। अहिले धरहरा हेर्दैखेरि पनि मान्छेहरू चाहिँ उनीहरूको चाहिँ एक किसिमले छाती ढक्क फुल्छ धरहरा हेर्दा। त्यो विकासको एउटा प्रतीक हो नि। थुप्रै मानवीय विकासका पक्षहरूमा काम गऱ्यौँ। काठमाडौँमा सडकमा मगन्तेहरू उठाएर उमेर भएकाहरूलाई स्कुलमा, बिरामीलाई अस्पतालमा, बेसहाराहरूलाई घरमा पुर्याउने काम सरकारले गर्यो। अरू थुप्रै आज किन बुढाबुढीलाई जहाँ गएर भेट्दा पनि यो कसले तपाईँलाई दियो भन्यो भने एमालेलाई, मनमोहन अधिकारीलाई, केपीहरूलाई मान्छेले सम्झिन्छन्। यावत कुराहरूको चर्चा गर्न सकिन्छ। र अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको राष्ट्रियताको सम्वर्धनको पाटो हो। हाम्रो छिमेकी मित्र राष्ट्रसँग आँखा जुधाएर शिर उठाएर बोल्न आजसम्म कुनै शासक वर्गले कसैले सकेनन्। जहिले पनि हामी दमित भएर बस्नुपर्ने र उनीहरूले जहिले पनि हाम्रो मुलुकको माइक्रो म्यानेजमेन्ट गर्ने, प्रत्येक चिजमा उहाँहरूको हस्तक्षेप हुने, नाकाबन्दी लगाउँदाखेरि अहिले सत्तामा बसेका गठबन्धनमा बसेकाहरूले सिमानामा उत्पन्न समस्या भनेर लेखेर बोलेका छन्, नाकाबन्दी भन्न सकेका छैनन्। भारतसँग यति भेदी डर।
तर ओलीज्यूले पनि त बोल्नु मात्रै त भएको छैन। लिम्पियाधुरा हाम्रो भन्नुभयो, हाम्रो भूभाग भन्नुभयो, तर किताब छाप्न उहाँकै बेलामा रोकियो, किताबमा नक्सा छाप्न समेत
अरू केही छ?
यिनै छन्।
यो प्रश्न आफैमा गलत प्रश्न हो, किनभने उहाँले बोल्नु मात्रै भएन। नाकाबन्दी नेपालको इतिहासको राष्ट्रियता सम्वर्धनको एउटा यस्तो प्रतीकात्मक घटना हो। नेपालको इतिहासमा भारतको शासक वर्ग नेपाली जनतासँग वा नेपालको सरकारसँग झुकेको एकमात्र घटना हो अहिलेसम्मको इतिहासको। उनीहरूले नाकाबन्दी सर्लक्कै हामीसँग चाहिँ प्रधानमन्त्रीलाई धेरैपल्ट निम्तो गरियो, भारत भ्रमणमा आउनुहोस्, हाम्रो सिमानाको तपाईँको नाका नखोलिकन म भारत भ्रमणमा आउँदिनँ भनेर प्रधानमन्त्रीले भनेपछि बाध्य भएर उनीहरूले नाका खोलेका हुन्। बोलेको मात्रै होइन, नाकाबन्दी फिर्तै लिएको। र अर्को कुरा तपाईँलाई बताउन चाहन्छु, उहाँहरूले खास आपत्ति गरेको नेपालको संविधान हो। 90% जनताका प्रतिनिधिले सही गरेको त्यो संविधानलाई इन्कार गरेर हामीसँग समन्वय गरेनौँ भनेर जुन आपत्ति व्यक्त गरियो, संविधान डढाइयो, संविधान बने बापत नाकाबन्दी लाइयो, संविधान सर्वस्वीकार्य पनि केपीओलीले बनाउनु भयो, किनभने आगो लगाउनेहरू पनि संविधान डढाउनेहरू पनि उहाँको सरकारमा आए र नाकाबन्दी फिर्ता लिन भारत बाध्य भयो। त्यति मात्रै तपाईँलाई होइन, म अरू थप कुरा भन्न चाहन्छु। त्यो के हो भने नक्साको प्रसङ्गमा नक्सा आजसम्म यी उफ्रेर हिँड्ने र केपी ओलीको विरोध गर्नेहरू पनि त दुई दुईचोटि तीन तीनचोटि प्रधानमन्त्री, एकजना छचोटि भइसक्नुभयो। उहाँहरूका पालामा पनि त नक्सा त हाम्रो भूभाग त भारतले ओगटेरै बसेको छ, के हेरेर बस्नु भएको थियो त? गर्दा हुन्थ्यो नि त, उहाँहरूले पनि ल्याउँदा हुन्थ्यो नि, आम आँट भएन नि, किनभने उताबाट सिग्नल पाइन्न, टिक्न सकिँदैन भन्ने उहाँहरूलाई लाग्यो। अनि त्यो डरपोक मान्छेहरूले त केपी ओलीलाई त्यही भन्ने हो भन्न त। अब किताबको प्रसङ्ग तपाईँले ल्याउनु भयो, यो सरासर 1000% झुटो कुरा हो, किनभने हाम्रो नक्सा छापिएर संसदले दुई तिहाईले सर्वसम्मतिले अनुमोदन गरेर अनि हामीले लोगोमा नक्सा राखेर अनि हामीले तपाईँको अफिस अफिसमा नक्सा चुच्चे नक्सा प्रकाशित गरेर संविधानमा लेखिसक्यौँ, किताबमा नछाप्दा चाहिँ के हुन्छ र? ल एकछिनलाई मानौँ किताब डरले हो त, अब संविधानको किताबमा चाहिँ लेखिया छ अनि पाठ्य पुस्तकमा नआउँदा चाहिँ डरले हो।
त्यही त छाप्न नदिनु भएको चाहिँ किन त नि, रोक्नु भएको चाहिँ किन?
म बताउँछु त, हो त्यो खोज्नुपर्छ तपाईँहरूले पत्रकार साथीहरू। त्यो के हो भने त्यो पाठ्य पुस्तक लेख्दाखेरि केही तथ्यहीन कुराहरू लेखियो, जस्तो कि क्षेत्रफलको कुरो गर्नुहुन्छ भने त्यो लिम्पियाधुरा, लिपुलेक र कालापानीको क्षेत्रफल कति हो भन्दाखेरि नेपालको जमिन नै दाबी गर्न नपुग्ने गरी तथ्याङ्क लेखियो। त्यस्तो पाठ्यपुस्तक गिरिराजमणि पोखरेलले छापेर ल्याउनु भएपछि प्रधानमन्त्रीले हेर्नुभयो, विज्ञहरूलाई लगाउनु भयो। पाठ्यपुस्तक त चान्चिने कुरा होइन, अनौपचारिक रूपमा कुनै मिडियामा लेखेको आर्टिकल त होइन, त्यो कुनै प्रतिवेदन त होइन, पाठ्यपुस्तक हो। यसलाई तपाईँले सुन्नु, 15 दिनभित्र तपाईँले सच्याएर ल्याउनुहोस्।
त्यो त सच्याउने होला नि त, रोक्ने त होइन होला नि त।
त्यही मन्त्रीलाई भनेको 15 दिनभित्र 3 जना परराष्ट्र मन्त्री, शिक्षा मन्त्री र त्यसपछि भूमि सुधार मन्त्री, तपाईँहरूको सम्बन्धित हो यो, 3 जना मन्त्रीले यसलाई सच्याएर ल्याउनुहोस् भनेर भनेपछि अब संविधानमा छाप्नेले किताब छाप्न डरायो भन्न सुहाउँछ कि सुहाउँदैन? तपाईँ एकचोटि कल्पना गर्नु न। देशभरिका जम्मै अफिसमा नक्सा टाँसिसकिएको छ, प्रधानमन्त्रीको पछाडिपट्टि भएको नक्सामा चाहिँ चुच्चे नक्सा छ, अनि किताबमा 4 क्लासको किताबमा छाप्न चाहिँ डरायो भन्ने यस्तो तर्कहीन कुराहरू गरेर प्रधानमन्त्रीलाई कमजोर बनाउन कोसिस, के त्यो बेलाको केपी शर्मा ओलीलाई कमजोर बनाउन तर्क कुतर्क,
भित्ता भित्तामा भएको नक्सा त देखिँदैन प्रत्यक्ष रूपमा बाहिर, तर किताब त देखिन्छ नि।
त्यो त खित्ता जहिले पनि देखिरहेको छ नि। केपी ओली जुन ठाउँमा बसेर बालुवाटारमा इन्टरभ्यू दिनुहुन्छ पछाडिपट्टि त्यही नक्सा छ, जुन ठाउँमा आएर सिंहदरबारमा प्रधानमन्त्रीको कुर्सीमा बस्नुहुन्छ त्यहीँ देखिन्छ, जुन ठाउँमा गएर उहाँ चाहिँ खाना खानुहुन्छ त्यहीँ देखिन्छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ देखिन्छ भनेपछि काहीँ छुटेकै छैन यो नक्सा भनेपछि किताबमा छापेर नछापेर चाहिँ डराएको। यो भनेको कस्तो हो भने नि, समात्दाखेरि पनि मान्छेले अलिक राम्रै त्यान्द्रो समात्नुपर्छ क्या।
त्यो यति कमजोर त्यान्द्रो समात्नुभयो कि एकैछिनमा चुडिने त्यान्द्रो समाते हो। त्यसको कुनै तर्क तुक अर्थ केही पनि छैन र कसैले पत्याइँदैन यस्तो कुरा है। अब यो अर्को एउटा कुरा पनि म तपाईँलाई बताउन चाहन्छु, जस्तो कि राम जन्मभूमि कहाँ हो भन्ने विवाद थियो होइन, भारतले अयोध्यालाई भन्छ, त्यो अयोध्या नक्कली हो भनेर स्वयं भारतको सर्वोच्च अदालतले कुनै बेला फैसला गरेको छ, त्यो वास्तवमा होइन भनेर। र रामायणको एउटा महत्त्वपूर्ण प्रसङ्ग के हो भन्दाखेरि रामले बिहा गर्न जाँदाखेरि रथमा गएर त्यही दिन फर्केर चाहिँ घर आइपुगेको भन्ने छ। यो तथ्यको कुरा हो। प्रधानमन्त्रीले यसलाई अध्ययनसहित तर्कसहित उहाँले के भन्नु भने जनकपुर आएर त्यही दिन सीतालाई लिएर चाहिँ बिहा गरेर चाहिँ अहिले भारतले खडा गरेको नक्कली अयोध्या चाहिँ रथमा पुग्न सम्भव छैन, त्यसकारण त्यो कुनै पनि हालतमा सम्भव छैन, त्यो हुँदै होइन भनेर उहाँले भन्नुभयो। र खास अयोध्या कहाँ हो त भन्दा अयोध्यापुरी नै छ ठोरीमा हाम्रो हो। त्यो ठाउँ चाहिँ चितवनको त्यो ठाउँ चाहिँ वास्तवमा राम जन्मभूमि हो भन्दा तपाईँहरू सबैलाई मिडियाका साथीहरूलाई थाहा छ, सिङ्गो भारतमा हलचल भूकम्प गयो। कुनै भारतका मिडिया थिएनन् जसले केपी ओलीलाई गाली नगरेका हुन्। त्यसबाट के अभिव्यक्ति हुन्छ भने उहाँहरू कति आतङ्कित हुनुहुन्छ भन्ने कुराको त्यो मिडियाको अभिव्यक्तिबाट थाहा हुन्छ। एउटा रमाइलो प्रसङ्ग म तपाईँलाई बताउन चाहन्छु। केपी ओलीले राम जन्मभूमि नेपालमा छ भन्दाखेरि नामै लिएर म तपाईँलाई भन्छु, प्रचण्ड, शेरबहादुर देउवा, नारायण काजी, वामदेव, माधव नेपाल, झलनाथ खनाल सबै नेताले त्यसको विरोध गर्नुभएको छ। त्यो दिन केपी ओलीले कच्चा कुरा गर्नुभयो। हुन त नाकाबन्दीको बेला पनि उहाँले बचकाना कुरा गर्नुभयो, सम्बन्ध बिग्रिने भयो। अब केपी ओली एकदम काँचो मान्छे हो भनेर उहाँहरूले भन्नुभएकै हो। अब उहाँहरू पक्का पक्का मान्छे हो, नाकाबन्दी गर्दा बोल्न नसक्नेहरू पक्का भन्नु पर्यो। अनि यो दिन उहाँहरूले केपी ओलीको खुलेर विरोध गर्नुभएको छ। सबैका फेसबुक र ट्विटर हेर्नुहोस् त्यो दिन बेलुकाको।
तर नेताले मात्रै होइन, रामको विषयमा चाहिँ आम नागरिकले पनि उहाँले एकदमै कच्चै कुरा गर्नुभयो भन्ने।
म अलिकति बताउँछु। त्यसपछि तपाईँको चाहिँ अर्को एउटा रमाइलो योसँग जोडिन आउने अर्को प्रसङ्ग छ। नरेन्द्र मोदी नेपालको संसदमा आएर भाषण गर्नुभएको थियो संविधान सभा हुँदै। म पनि संविधान सभाको सदस्य हो त्यो बेला। उहाँले संविधान सभामा के भन्नुभएको थियो भने म बुद्ध जन्मभूमि नेपालमा आएर बोल्न पाउँदा मलाई गौरव लागेको छ भनेर हिन्दीमा बोल्नुभएको थियो। बल्ल उहाँले बुद्ध जन्मभूमि स्वीकार्नुभयो भन्ने भयो हामीलाई, किनभने प्रधानमन्त्रीले बोलेको हो नि त। पाठ्यपुस्तकमा त उहाँहरू बेला बेलामा लेख्नुहुन्छ बुद्ध जन्मभूमि भारत हो भनेर। अनि त्यसको 2 महिनापछि उहाँ भारत जानुभयो, के अरे जापान जानुभयो। जापानमा गएर उहाँले के बोल्नुभयो भने म बुद्ध जन्मभूमि भारतबाट आएको छु भनेर भाषण गर्नुभयो। नरेन्द्र मोदीको कुरा गरेको मैले, कुनै केटाकेटी कुरा होइन, कुनै अर्को त्यहाँको कुनै सामान्य नागरिकको कुरा गरे होइन। त्यसपछि नेपालको कुनै पनि नेताले, अघि मैले नाम लिएका कुनै पनि नेताले एक शब्द लेखेर त्यसको विरोध गर्ने आँट गर्नु भएन। जबकि बुद्ध जन्मभूमि भारत हो भन्दाखेरि एक शब्द लेखेर बोल्न आँट नगर्ने, तर केपी ओलीले राम जन्मभूमि नेपालमा छ भनेर तथ्यसहित भन्दा चाहिँ सारा फेसबुक र ट्विटर भरेर उहाँले विरोध गर्नुपर्ने हो। यति मात्रै बुझ्दा पुग्छ तपाईँ हामीले, धेरै गहिराइमा जानु पर्दैन। उहाँहरूको नियत, उहाँहरूको डरपोक मनस्थिति, उहाँहरूको आत्मसमर्पणवादी चिन्तन, नेपाली जनता, नेपालको राष्ट्र, नेपालको राष्ट्रियतासँग उहाँलाई कुनै सरोकार छैन। नेपाली जनता उहाँहरूको भोट ब्याङ्क केवल ढाँटेर भोट लिने हतियार मात्रै हुन्। साँचो अर्थमा नेपालको राष्ट्रिय स्वाभिमानको पक्षमा, नेपाली जनताको आत्मनिर्णयको अधिकारको पक्षमा उहाँहरू हुनुहुन्न भन्ने कुराको तथ्य यति नै काफी छ। तर राम जन्मभूमि नेपालमा छ भनेर केपी ओलीले बोल्दाखेरि चाहिँ आतङ्क। अस्ति म चितवन महाधिवेशनको बेला त्यहाँ गएँ, सारा मान्छेहरूको आकर्षणको केन्द्र अहिले त्यहाँ बन्दैछ। अब लाखौँ मान्छे त्यहाँ आउँदैछन्। त्यो किन आयो त भन्दा केपी ओलीले बोलेरै आयो नि त। केही केही संरचना पनि बन्दै होला। उहाँले सारा वाल्मीकि आश्रम त्यहीँ छ भनेर भन्नुभएको छ होइन, अयोध्यापुरी त्यहीँ छ, नामै लेखेको छ, उहिलेदेखि बोर्ड छ, सबै तथ्यसहित संस्कृतिको अध्ययन। अब अहिले कुनै पनि नेपालका विद्वानहरूले त्यसलाई खण्डन गर्न सकेका छैनन्। संस्कृतिविदहरूले ठिक भनेका छन्। खालि विरोध त नेताले गर्छन्, जसले भारतले जन्मभूमि, बुद्ध जन्मभूमि भारत हो भन्दा विरोध गर्न नसक्नेहरूले मात्रै विरोध गरेका छन् केपी ओलीको। अरू कुनै विद्वानले विरोध गरेका सुन्नु भएको छ? डाक्टर जगमान गुरुङ जस्तो संस्कृतिविदले समर्थन गर्नुभएको छ?
तर एउटा कुरा हेर्दाखेरि चाहिँ जस्तै सीताको जन्मभूमि, जन्मघर छ, त्यहाँ जानकी मन्दिर छ देख्छौँ, तर रामको पनि यदि भएको भए केही न केही त संरचना त्यहाँ हुनुपर्ने हो भन्ने पनि
छ नि त। अब कैयौँ संरचनाहरू यत्रो कालान्तरमा चाहिँ तपाईँको त्यो युगको बेलाको कुरा हो। आजको युगसम्म आइपुग्दाखेरि हजारौँ वर्षहरू बिते, यस क्रममा कैयौँ संरचनाहरू भत्किए होलान्, कति पुनर्निर्माण भयो होलान्, कतिलाई हेर्ने अब कसले चासो राख्ने र भन्नु न। बोल्दा त यत्रो विरोध हुन्छ, कसैले गर्यो होला र आँटिलो एउटा प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो र न कम्तीमा यो हाम्रो देशको हो भन्न त सक्नु भएको छ नि। अरूले त भन्दा पनि विरोध गर्नेहरूले त भन्नै सक्दैन नि, अर्काले भन्दा त बिचरा डरले थरथर थर घरै बसेर काम्नुहुन्छ उहाँहरू। के भन्ने हो नि, भारतले मोदी पो रिसाउने हो कि बा यही भएको पनि खुस्किने हो कि भने जस्तो उहाँहरूलाई आतङ्क लाग्छ। तर केपी ओली ठिङ्ग उभिएर यो त नेपाली जनताले छान्ने कुरा हो, भारतले बनाइदिने होइन, म जे बन्छु त्यो नेपाली जनताको मायाले बन्छु भन्नुभएको छ। संविधान बनाउँदा पनि त्यसै गर्नुभयो, उहाँहरूले विशेष दूत आउनुभयो, रोक्न खोज्नुभयो। केपी ओलीले कुनै हालतमा रोकिँदैन, यो तपाईँले बनाएको होइन, यो नेपाली जनताले बनाएको, जनताका लागि बनाएको, नेपालका लागि बनाएको संविधान हो, तपाईँलाई के चासो भनेर विशेष दूतलाई पठाउनु भएको थियो। सुशील कोइराला र चाहिँ प्रचण्डलाई पनि विशेष दूतले भेट्नुभयो। त्यही ओलीले मानिदिए त हामी मानिहाल्छौँ नि संविधान रोक्न भनेर भन्नुभयो। अन्तिममा त्यहीँ ठोकिन गयो। केपी ओली एमालेको अध्यक्ष हुनुहुन्थ्यो, त्यसकारण उहाँले प्रतिवाद गर्नुभयो। त्यसकारण कुरो के सिधा कुरा छ, नक्कली कुरा गरेर ढाँटेर केपी ओलीको व्यक्तित्वलाई तल पार्न कोसिस मान्छेहरूले गरेका मात्रै हुन्। एउटा कुरा के हो भन्दाखेरि उहाँलाई कुनै लोभ छैन। सम्पूर्ण मेरो चाहिँ सम्पत्ति मेरो मृत्यु पश्चात चाहिँ म राज्यका नाममा हस्तान्तरण गर्ने अगाडि नै मैले ट्रस्ट खोलेर व्यवस्था गरिसकेको छु भन्नुभएको छ। अनि त्यही केपी ओलीलाई भ्रष्टाचारी भनिएको छ। अनि हिजो त एकजनाले के भन्नुभएको छ भने पञ्चर्याली पञ्चायतको के पो भन्नुभएको छ एमालेको चाहिँ त्यो उसलाई त भने कस्तो पीडा बोल्छ भने नि उहाँहरूको त्यो चरम निराशा र हिंताबोध बोक्नु हुँदैन, बोल्नु हुँदैन नेताले। अरूलाई गाली गर्ने होइन, आफू राम्रो भए भइगयो नि।
त्यही त तपाईँले कुरा प्रसङ्ग निकालिहाल्नुभयो पञ्चायतको भनेर। जस्तै अहिले केपी ओलीलाई के पनि अर्को आरोप छ भने केपी ओलीले राजालाई पनि समर्थन गर्छन्, केपी ओलीको अन्तिम उद्देश्य भनेको चाहिँ निर्मल निवासको आँगनसम्म हो भनेर भन्छन्। उहाँकै चुनावमा सँगसँगै चुनाव लड्नुभएको झापाबाट राजेन्द्र लिङ्गदेन अहिले राप्रपामा अध्यक्ष हुनुभएको छ होइन। अब कम्युनिस्ट नेतालाई राजतन्त्रवादी हो भनेर पनि भन्छन् क्या, के हो यो कुरा चाहिँ?
उहाँहरूले भन्नुभएको धेरै वर्ष भइसक्यो। अब उहाँहरू लुकी लुकी राजालाई समर्थन गरेको बेला केपी ओली जेलमा हुनुहुन्थ्यो। यही गणतन्त्रका लागि, राजतन्त्र अन्त्यका लागि 14 वर्ष जेल बसेको केपी ओली। अहिले भन्नेहरू जन्मेकै पनि थिएनन् कतिपय, र कतिपय त्यही पञ्चायतको दानापानी पनि खाँदै थियो होला। अब केपी ओलीलाई चाहिँ राजावादी भन्नु अब यस्तो नि त, अब के भन्ने, तपाईँलाई चाहिँ नि अब अहिले मैले चाहिँ नि जे पनि भनेर हिँड्दा पनि त भयो नि, भन्नलाई त जे पनि पाइयो नि त। तर कुरो के भने पत्यारिलो हुन्छ कि हुँदैन भन्ने प्रश्न हो। घोर अनैतिक, चरम यो चाहिँ एउटा निराशाको कुरा, केही उपाय नचलेर अब केपी ओलीलाई यति भनिदिउँ न है, यसो एक दुईजना भारी भ्रममा पर्छन् कि भनेर बिचराहरूलाई साह्रै निराशाका बेला बोलेको अभिव्यक्ति हो। यसको कुनै अर्थ तुक केही छैन। ऊ त्यहाँ सडकमा एउटा चाहिँ बौलाउँदै हिँडेको मान्छेले भन्नु र यो भन्नु एउटै कुरा हो।
हस्, आज यहाँले समय दिनुभयो हाम्रो लागि। अब तपाईँको राजनीतिक यात्रा कसरी बढ्छ भनेर हामीले सोद्धाखेरि तपाईँले भन्नुभयो जसरी पार्टीले सोध्छ, जसरी पार्टी अगाडि बढ्छ त्यसरी नै मेरो पनि यात्रा अगाडि बढ्छ भन्नुभयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
मलाई समसामयिक सन्दर्भमा केही अभिव्यक्तिहरू दिने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र मुख्य कुरा के भने पार्टी राम्रो भयो, देश राम्रो भयो भने हामी त्यहीँभित्र भइहाल्छौँ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।